सम्पूर्णलाई नमस्कार। एमबिए सेकेन्ड सेमेस्टरको परीक्षा एकदमै नजिकिएको छ। अब कस्तो हुन्छ भने सेकेन्ड सेमेस्टरमा तीनवटा न्युमेरिकल सब्जेक्ट छन् अनि तीनवटै चाहिँ गाह्रो भएको हुनाले तपाईँले अन्तिम समयमा परीक्षा फर्म खुल्यो भने पढाउँला, अनि परीक्षा फर्म भन्दा पनि अझ कतिपय विद्यार्थीहरूले के गरिदिनुहुन्छ भने परीक्षा तालिका सार्वजनिक आयो भने चाहिँ म अध्ययन गर्छु भन्नुहुन्छ। त्यसले अलिकति प्रेसर क्रिएट गर्छ कि भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई झकझकाइराखेको छु। यसमा तपाईँलेहरूलाई कतिलाई लाग्छ होला यो ट्युसन पढाउने मान्छे हो अनि यसले चाहिँ छिटो पढाउनु पाएको भए यसलाई चाहिँ केही बेनिफिट हुन्थ्यो होला। अब प्र्याक्टिकल्ली हेर्ने हो भने त्यो पनि होइन, विशुद्ध चाहिँ त्यसको लागि हुँदै होइन भनेर त मैले भन्दिनँ होइन, त्यो वाहियात कुरा गर्नु आवश्यकै छैन, त्यसमा पनि केही त हुनसक्छ। तर रियल कुरा के हो भने त्यसको कोर कुरा त्यसले तपाईँलाई नै हान्छ कि अब पछि, किनभने साँच्चै समस्या हुन्छ, तपाईँको टाइम हुँदैन, तपाईँ त व्यस्त हुनुहुन्छ। अनि अब चैत्रतिर या फागुन एन्डमा या माघ फागुन फर्स्टमै या माघ एन्डमा कतातिर हुन्छ इक्जाम, त्यति बेला इक्जाम भयो भने तपाईँको लागि अनि पछि पढौँला पछि पढौँला भन्दा भन्दै कुरोहरू थुप्रिएको हुन्छ। Production and operation management, management accounting, financial management, यो तिनवटैको लागि कम्प्लेक्स कम्प्लेक्स हिसाबहरू हामीले गर्नुपर्नेछ, लामो लामो हिसाबहरू। हामीले यहाँनिर क्लासमा तीनवटा क्लास चारवटा क्लासहरू लगाएर एउटा हिसाब गरेको इक्जाम्पलहरू छन्। मिनिङ चाहिँ तपाईँले के बुझ्नुहोस् भने अलिकति प्र्याक्टिस चाहिँ अभ्यास चाहिँ बढी गर्नुपर्छ। अब यसको लागि तपाईँले अहिलेबाट, मलाई यो भिडियो तपाईँले अहिले सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने इन्स्ट्यान्ट राइट now अहिलेबाट तपाईँले क्लास जोइन गर्नुहोस्, अहिलेबाट क्लास जोइन गर्नुहोस्। तपाईँलाई मैले कहिल्यै पनि A to Z online इन्स्टिच्युटको class लिनुपर्छ भनेर भनेको छैन। तपाईँले सकेसम्म सेल्फ स्टडी गर्नुहोस्, सकेसम्म होइन। अब त्यो गर्नको लागि तपाईँसँग मटेरियलहरू चाहियो अनि सबै स्टडी मटेरियल चाहियो र पढ्ने जोस जाँगर अनि पढ पढ भन्ने घचघच्याउने मोटिभेसन, त्यो सबै चाहिँ तपाईँसँग आफ्नो इनर छ भने त्यो गर्नुहोस्। तर तपाईँलाई चाहिँ आफूले अभ्यास गर्दै गर्दा नजानेको बेला सोधेको कुरा सोध्न पाएको भए अनि कसैले केही आइडिया दिएको भए त्यस्तो टाइपको कुरा छ भने अनि मटेरियलहरू पाएको भए, कुन इम्पोर्टेन्ट छ त्यो थाहा पाएको भए, भिडियोहरू भएको भए हेर्थेँ, कन्सेप्ट चाहिँ म आफै त्यहाँनिर कसैले सिकाइदिएको भए, फर्मुलाहरू लेखाइदिएको भए, हिसाबहरू कसरी गर्ने रहेछ भनिदिएको भए होइन, यस्तो खालको जुन एउटा असिस्ट चाहिएको छ असिस्टेन्ट भने तपाईँले चाहिँ A to Z online इन्स्टिच्युटको class लिन सक्नुहुन्छ। अब हाम्रो क्लास किन लिने अनि हाम्रो क्लासबाट के पाउनुहुन्छ भन्ने कुराको लागि तपाईँले हाम्रो YouTube channel A to Z online institute, हाम्रो TikTok A to Z online institute, हाम्रो Facebook page A to Z online इन्स्टिच्युटमा चाहिँ हजुरले यसो फलो गर्ने, लाइक गर्ने, हेर्ने गर्न सक्नुहुन्छ। त्यसमा मजाले फ्रिली होइन। अब अहिलेको जमानामा यो यस्तो छ त्यो त्यस्तो छ भनेर कसैले कसैको व्याख्या विश्लेषण गरिरहनु आवश्यक छैन। तपाईँले म को हो भनिरहनु आवश्यक छैन। यसो तपाईँको नाम हेऱ्यो भने मैले तपाईँलाई सहजै चाहिँ पत्ता लगाउन सक्छु। डाइरेक्टली तपाईँले तपाईँको कुरा लुकाउनु खोजे पनि तपाईँको साथी, तपाईँको फ्यामिली, तपाईँको रिलेटिभ्स कहीँ न कहीँबाट तपाईँको केही न केही इन्फर्मेसन त मैले पाउँछु होइन। तपाईँको 100% नपाए पनि 8, 10, 15, 20 केही त मैले पाउँछु नि। अब त्यसमा हाम्रो क्लास यो हुन्छ, यस्तो हुन्छ, हामी यसलाई पढाउँछौँ, अचम्म गर्छौँ, यो भन्नु आवश्यक छैन। मेन कुरा चाहिँ तपाईँको इक्जाम फर्म खुल्यो भने अनि इक्जामको रुटिन सार्वजनिक भयो भने पढ्छु भनेर नबसिदिनु होला, त्यसले तपाईँलाई नै असर गर्छ। यति कुरा चाहिँ मैले तपाईँलाई भनेको हो। अब यो भन्दा मैले बढी के भनौँ तपाईँलाई होइन। अब यो चाहिँ तपाईँ यत्रो लेभलमा अध्ययन गर्दै हुनुहुन्छ, मास्टर्स डिग्री पढ्दै हुनुहुन्छ, अझ कसैले डबल डिग्री गर्दै हुनुहुन्छ, कसैले जब गरेर 8 वर्ष 10 वर्षपछि जोइन गर्दै हुनुहुन्छ, एकदम म्याच्योर हुनुहुन्छ तपाईँ, एकदम अध्ययनशील मान्छे हो तपाईँ होइन। तपाईँले यो कुरा बुझ्नु होला। जे होस् तपाईँले अध्ययन गर्न सुरु गर्नुहोस्, सकेसम्म सेल्फ स्टडी गर्नुहोस्। असिस्ट चाहिएको छ, सहयोग चाहिएको छ भने A to Z online इन्स्टिच्युटले तपाईँलाई सहयोग गर्न तयार छ। हाम्रो क्लास जोइन गर्नुहोस्। मैले पढाउँछु तपाईँलाई तीनवटै सब्जेक्ट, फाइनेन्स, पिओएम, अकाउन्ट, एकदमै बवाल क्लास हुन्छ, जिरोदेखि टपसम्मको क्लास हुन्छ। मजाले आउटस्ट्यान्डिङ रिजल्ट ल्याउनको लागि, इफेक्टिभ रिजल्ट ल्याउनको लागि हामीले तपाईँलाई दौडाउँछौँ, घचेट्छौँ, मोटिभेसन दिन्छौँ। पढ्न मन लागेन भने पढौँ पढौँ हुने वातावरण बनाएर तपाईँलाई पढाउँछौँ। हामी मानिस हो, स्वभावैले चाहिँ अल्छी हुन्छ मानिस होइन, स्वाभाविक छ हाम्रो अल्छी हुन्छौँ। अब यो सबै कुरालाई चाहिँ म्यानेज गरेर अध्ययन गरौँ, बाँकी कुरा हुँदै जान्छ। Have a great time, take care, study well, bye bye.